क्रिएटर सेन्ट्रिक प्लेटफर्म युट्युबबाट पैसा कमाउन अब झनै गाह्रो हुने भएको छ। जो साथीहरू ओरिजिनल कन्टेन्ट क्रिएट गर्नुहुन्छ, अथेन्टिक कन्टेन्ट क्रिएट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ झनै सजिलो भएको छ। जो साथीहरूले एआई रिलेटेड कन्टेन्ट बनाउनुहुन्छ, कन्टेन्ट अटोमेसन गरेर पैसा कमाउनुहुन्छ, त्यसै गरी रियुज कन्टेन्टहरू गर्नुहुन्छ, रियाक्सन भिडियोहरू बनाउनुहुन्छ, त्यस्तो व्यक्तिहरूको केसमा चाहिँ जुलाई 15बाट युट्युबले एउटा नयाँ मोनिटाइजेसन पोलिसी रोल आउट गर्दैछ, जहाँ चाहिँ एआईबाट जेनेरेटेड भिडियो, रियुज कन्टेन्टहरू, जो कन्टेन्टहरू अथेन्टिकेटेड छैन, स्क्रिप्ट लेखेर बारम्बार त्यही भिडियोहरू देखाइरहेछ। जस्तै अब नेपालमा नि युट्युबरहरू हुन्छ नि, दुर्गा प्रसाईको भाषण भयो भने चाहिँ 120 जना युट्युबर गएर खिचिरहेछ, त्यस्तो कन्टेन्टहरूलाई चाहिँ डिमोनिटाइज गर्ने भएको छ। अब जो अथेन्टिक कन्टेन्ट छ, जस्तो कन्टेन्टहरू अहिले तपाईँले हेर्दै हुनुहुन्छ यो मेरो भिडियो, यस्तो भिडियोहरूमा चाहिँ स्टिल एड आउँछ, तर त्यस्तो भिडियोहरूमा चाहिँ एड आउँदैन। जो साथीहरू युट्युबमा अब पैसा कमाउँछु म भनेर लाग्नुहुन्छ, युट्युबलाई एज अ करियर बनाउनु भएको छ, त्यस्तो कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने नि अब यस्तो अथेन्टिक कन्टेन्ट क्रिएट गर्नतिर लाग्नुहोस्, नत्र भने चाहिँ तपाईँको फेरि हातमुख जोड्ने बाटो चाहिँ अब खोज्दैछ अब युट्युबले। यो किन भयो भन्दाखेरि एडभर्टाइजरहरूले चाहिँ आफ्नो एडभर्टाइजमेन्ट त्यस्तो भिडियोहरूमा नबजोस् भन्ने चाहन्छ र युट्युब पनि सुरुवात दिनदेखि नै कस्तो प्लेटफर्म हो भने ओरिजिनल कन्टेन्टलाई चाहिँ उनीहरूले पुस गरिरहेको हुन्छ। ओरिजिनल कन्टेन्टलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्छ क्या। मैले अरू भिडियोहरूमा पनि भन्छु, YouTube is not like Facebook, TikTok होइन, यो भाइरोलोजीतिर चल्ने जस्तो प्लेटफर्म छैन। अहिले चाहिँ युट्युब सर्चले गर्दा अलि भद्दा छ प्लेटफर्म, तर लङ भिडियोको कन्टेक्स्टमा हेर्नुहुन्छ भने युट्युब एकदम जेन्युन प्लेटफर्म छ। त्यही कारणले पनि अब युट्युबले आफ्नो एउटा ओरिजिनालिटीलाई कायम गरिराख्न पनि यस्तो यो ह्युज कन्टेन्ट, यो फाल्तु कन्टेन्टहरू जो छ त्यो कन्टेन्टमा चाहिँ मोनिटाइजेसन नदिनु भएको छ। यो चाहिँ ओरिजिनल कन्टेन्ट क्रिएटरको लागि चाहिँ गुड न्युज हो र केही साथीहरूको लागि चाहिँ यो ब्याड न्युज हो। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ।